श्रीरामले मलाई मेरो पिताले सबैभन्दा ठुलो पुन्जी दिएर जानुभयो भन्नुभएको थियो नि। सुन्नु न, हाम्रो कान्छो बाहिर घामबाट एकदम तुफान रन्केर आइरहेको छ। मैले उसलाई चाहिँ एकदम शान्त बनाउन, आउनु बित्तिकै उस केही खानु पाए त रिसाउँछ नि त, उसलाई शान्त बनाउन लागि, उसलाई खुसी बनाउनलाई मैले पपैया कस्टर्ड स्मुदी बनाएर खुवाउँछु। कस्तो कस्तो गरेर बनाउँछु हजुरहरूले हेर्नु है सँगसँगै मसँग। अब ऊ छिट्टो छिट्टो आइसक्छ नि त मसित, त्यही मैले भनिसकेँ नि यो डिडिसी। अब यहाँ दुध उमालिहाल्ने। कस्टर्ड फिट्नको लागि चाहिँ चिसो दुध छुट्टै राख्नुपर्छ नि त। भेनिला कस्टर्ड, यो भेनिला कस्टर्ड भएपछि भेनिला आवश्यकता पर्दैन कि, यसैकै स्वादबाटै स्वाद आउँछ, छुट्टै राख्नु पर्दैन है। आज चाहिँ म 2 चम्चा राख्छु, किनभने अलिक बाक्लो बनाउने हो। दुध उम्लिने बित्तिकै, भुर्लुक्क उम्लिने बित्तिकै यो राखिदिनु पर्यो। अब दुध बाक्लो बनाउनलाई चाहिँ एकछिन मजाले पकाउनु पर्छ। यो बाक्लो हुँदै आइसक्यो, मजाले खानु पर्यो नि त स्मुदी। गुलियोको लागि चिनी आफ्नो इच्छा अनुसार है, कति खाइन्छ। धेरै गुलियो खाने भए अलि राख्न सकिन्छ। ए कस्तो बाक्लो भइसक्यो, अरे वाह भन्ने जस्तो भयो। अब छोराछोरी नै सम्पत्ति हुन्, संस्कार दिनु सबैभन्दा ठुलो कुरा हो र आफ्नो संस्कृतिलाई जोगाउने संस्कार दिन सकियो भने चाहिँ छोराछोरीहरू पनि त्यही अनुसार डेभलपमेन्ट हुन्छन्। अनि यो कुरा हामीले सर्वोपरि ध्यान दिनुपर्छ र तिनको खुसीलाई चाहिँ हामीले एकदम मनमा लिएर तिनीहरूको लागि एकदमै लागि परेर कामहरू पनि गर्नुपर्छ है। यता अब यो दुध तयारी पनि भयो, चिसो पनि हुन्छ। म चाहिँ यसको तयारी गर्छु काटेर। यो काटिसकेपछि चाहिँ मैले धाराको पानीपछि मनतातो पानीले पखालिदिन्छु। यस्तो भएपछि रुवा खोकी यताउता केही लाग्दैन नि त बच्चाहरूलाई। जसरी श्रीरामले आफ्नो पिता दशरथको अस्तु सेलाउने बेलामा मलाई मेरो पिताले सबैभन्दा ठुलो पुन्जी दिएर जानुभयो भन्नुभएको थियो नि, त्यो भनेको के हो त? संस्कार। त्यसो हुँदा हामीले छोराछोरीलाई सम्पत्ति कमाउने भन्दा पनि, यति गरिदिए हुन्थ्यो कि भन्दा पनि उनीहरूलाई संस्कार दिन सकियो भने चाहिँ सबैभन्दा ठुलो उपलब्धि हुन्छ कि जस्तो लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ होइन? अब श्रीरामको कुराले मलाई एकदमै भित्री हृदयमा जतिखेर पनि टच भइराखेको हुन्छ। हो, छोराछोरीलाई त्यस्तै बनाउनुपर्छ, हामीले संस्कार सहितको बनाउनुपर्छ, संस्कार योग्य बनाउनुपर्छ भन्ने कुरामा जतिखेर पनि।